भक्तपुर नेपालकै सानो जिल्ला हो। यो जिल्ला भौगोलिक रूपमा सानो भए पनि जनघनत्वका हिसाबले भन्ने हो भने निकै महत्त्वपूर्ण जिल्ला मानिन्छ। पुराना कला संस्कृतिले भरिपूर्ण भए जस्तै सुरक्षाका दृष्टिकोणले पनि महत्त्वपूर्ण जिल्ला हो। पछिल्लो समय भक्तपुर प्रहरीको नेतृत्व सम्हाले लगत्तै भक्तपुरको सुरक्षा व्यवस्था मजबुत बनाउन भक्तपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सविन प्रधान निरन्तर लागिरहेका छन्। उनले भक्तपुर सामाजिक सांस्कृतिक रूपमा समेत महत्त्वपूर्ण जिल्ला भएको हुनाले भक्तपुरलाई तीन किसिमले हेरिएको बताए। एक, निकै परम्परागत, दुई, परम्परागत र आधुनिक, तीन, सबैको उपस्थिति रहेको समाज। यिनै तीन तरिकाले भक्तपुरको सुरक्षालाई समेत हेरिएको प्रधानको भनाइ छ। भक्तपुरको परम्परागत कोर एरियामा कम मात्र आपराधिक घटना भएको उनको तर्क छ। आधुनिक र परम्परागत बस्तीमा अलि बढी अपराध र नयाँ ठाउँहरूमा अलि बढी अपराध हुने गरेको उनको भनाइ छ।
तीन किसिमका प्रवृत्तिहरू देखिन्छ। एउटा चाहिँ निकै परम्परागत हिसाबले चलिरहेको भक्तपुर, एउटा चाहिँ परम्परा र आधुनिकतालाई बिस्तार समेट्दै अगाडि बढिरहेको भक्तपुर छ भने अर्को एउटा एरिया छ जसमा चाहिँ एकदमै निकै कस्मोपोलिटन हिसाबले, जसमा चाहिँ कुनै एउटा मात्रै वर्ग अथवा एउटा मात्रै पक्षको वर्चस्व छ भन्ने देखिँदैन, जसमा सबै किसिमका मानिसहरू आएर बसोबास गरिरहेको र एउटा छुट्टै किसिमको संस्कृतिको विकास भइरहेको देखिन्छ। त्यस हिसाबले चाहिँ भक्तपुरलाई हामीले हेर्ने सुरक्षाको दृष्टिकोणबाट पनि यो तीनटा कुरालाई आधार मानेर हेर्नुपर्ने स्थिति छ। र अब हामीले विशेष गरी शान्ति सुरक्षाको कुरा गर्ने हो भने शान्ति सुरक्षाको सवालमा चाहिँ जुन कोर भक्तपुर छ त्यहाँ निकै कम अपराधहरू, आपराधिक घटनाहरू हुने गरेको देख्छौँ, हामीले घटिरहेको पाउँछौँ पनि, त्यही हिसाबले मुद्दा दर्ता पनि भइरहेको छ। अर्को एरिया जुनमा आधुनिकता र अनि परम्परा दुइटैलाई समेटेर अगाडि बढिरहेको स्थिति छ, त्यहाँ चाहिँ तुलनात्मक हिसाबले अलिकति बढी अपराध भइरहेको छ भने अब नयाँ हिसाबले एकदमै धेरै यो विस्तार हुँदै गइरहेको जुन एरिया छ त्यहाँ चाहिँ विशेष गरी बढी मात्रामा अपराधहरू हुने हैन गरेको पाउँछौँ। सो भक्तपुरको यो तीनटा इलाकाहरूमध्ये हामीले काठमाडौँसँग कम्पेरिजन गर्ने हो भने चाहिँ के देखिन्छ भने यो तेस्रो श्रेणीको जुन एउटा क्षेत्र छ हैन, भौगोलिक क्षेत्र, र त्यहाँ बसोबास गर्ने व्यक्तिहरू हुनुहुन्छ, त्यहाँ जुन किसिमको व्यवहारहरू भइरहेको छ त्यो व्यवहारहरू चाहिँ काठमाडौँका अहिले नयाँ बस्तीहरू विकास भएका बस्तीहरूसँग मिल्न जान्छ।
पछिल्लो समय आफूले भक्तपुर प्रहरीको नेतृत्व सम्हाले लगतै चाँगुनारायण नगरपालिकाको खरिपाटीमा भएको गम्भीर प्रकृतिको घटनामा समेत नेपाल प्रहरीले अभियुक्तहरूलाई पक्राउ गर्न सफल भएको प्रधानको भनाइ छ। 60 वर्षीय महिलाको हत्या भएको 10 घण्टा नबित्दै अभियुक्तहरूलाई पक्राउ गर्न सफल हुनुमा सम्बन्धित पक्षको सहयोग र सूचना पाउने बित्तिकै प्रहरी परिचालित गरिनुले पनि अभियुक्तहरू उम्किन नपाएको उनको तर्क छ। घटनामा पीडितलाई न्याय दिन र अभियुक्तहरूलाई पक्राउ गर्न सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको महत्त्वपूर्ण प्रत्यक्ष निर्देशनले सार्थकता पाएको उल्लेख गरे।
सम्भवतः नेपाल प्रहरी अनुसन्धानकै हिसाबले पनि हामी हाम्रो क्षेत्रमा भनौँ न, हाम्रो यो भौगोलिक क्षेत्रको हिसाबले अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने पनि हामी छिमेकी मुलुकहरू कसैभन्दा हामी कम छैनौँ हैन। त्यो कुरा हाम्रा विगतका घटनाहरूले पनि देखाएको छ। अब यो घटना पनि घटिसकेपछि हामीले 10 घन्टा पनि पुग्दा नपुग्दै हामीले अपराधीलाई पक्राउ गर्न सफल पनि भएका छौँ हैन। अपराधी भन्नाले अहिले जो संलग्न भएको भनिएको व्यक्ति हो, अभियुक्त भनौँ हैन, उहाँहरूलाई हामीले पक्राउ गरेका छौँ। यसमा केवल प्रहरीको मात्रै प्रयास होइन, यसमा त सम्बन्धित पक्षहरूले पनि हामीलाई खुलेर सहयोग गर्नुभएको छ। तत्कालै हामीलाई दिनुपर्ने सूचनाहरू उहाँले तत्कालै उपलब्ध गराउनु भएको छ र प्रहरीले पनि सूचना प्राप्त गर्ने बित्तिकै तत्कालै जे जस्ता हामीले कारवाही गर्नुपर्ने थियो, हामीले जसरी प्रहरीको परिचालन गर्नुपर्ने थियो त्यो हिसाबले परिचालन गर्नलाई हामी पनि पछाडि हटेनौँ। र साथसाथै मलाई अझ महत्त्वपूर्ण के लाग्छ भन्दाखेरि यो गम्भीर प्रकृतिको घटना भएको हुँदा यसमा हाम्रो सङ्गठन प्रमुखले समेत निकै चासो राखेर यसलाई कसरी हुन्छ छिटोभन्दा छिटो अभियुक्तहरूलाई पक्राउ गरेर एउटा क्रिमिनल जस्टिस सिस्टमको माध्यमद्वारा भिक्टिमहरूलाई जस्टिस प्रदान गर्नु पर्छ भनेर उहाँ लाग्नुभयो। र मेट्रोमा पनि हाम्रो यो महानगरीय प्रहरी कार्यालयमा अहिले कार्यरत हाम्रो महानगरीय प्रहरी प्रमुख हुनुहुन्छ, उहाँले पनि पटक पटक के छ कसो छ भनेर हामीसँग सूचना लिएर त्यसलाई कसरी हुन्छ अन्य सुरक्षा निकायहरू हाम्रै प्रहरी कार्यालयहरूसँग समन्वय गर्नुको लागि जुन हिसाबले तदारुकताका साथ भूमिका निर्वाह गर्नुभयो, त्यसैको प्रतिफल के हो भन्दाखेरि आज हामीले घटनामा संलग्न भनिएका व्यक्तिहरूलाई तत्कालै पक्राउ गरेर हामीले एक रात पनि कट्नु नदिकन हामीले सार्वजनिक पनि गर्न सक्यौँ। यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि प्रहरीको समुच्च सङ्गठनको प्रयास पनि छ र साथसाथै यसमा समुदाय र विशेष गरी पीडित पक्षबाट हामीले जति यो सहयोग प्राप्त गर्नुपर्ने हो, उहाँले जति हामीलाई सूचना दिनुपर्ने हो, त्यो सूचना दिएकै कारणले आज हामी यो घटनामा चाहिँ संलग्न व्यक्तिहरूलाई पक्राउ गर्न सफल भएको जस्तो लाग्छ। त्यसको लागि म सबैहरूलाई जो सम्बद्ध समूहहरू हुनुहुन्छ, सम्बद्ध व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
घटनामा महानगरीय प्रहरी प्रमुख शैलेश थापा लगायतको प्रत्यक्ष चासोका कारण पनि यस्तो गम्भीर अपराध गर्ने अभियुक्तहरू उम्किन नपाएको प्रधानको भनाइ छ। उनले यस्ता घटना सडकमा पनि हुने गरेकाले आफू भक्तपुर आएदेखि सडक दुर्घटनामा 4 जनाको मृत्यु भएको उल्लेख गरे। मानिसहरूले सडकमा भएका घटनाहरू सामान्य भएको भने पनि आफूले असामान्य दृष्टिकोणले हेरेको उनको तर्क छ। यस्ता घटनाहरूलाई गम्भीरताका साथ हेरिनुपर्ने प्रधानको भनाइ छ।
यस्तै प्रकृतिका घटनाहरू म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सडकमा पनि घटिरहेका छन्। सो म आइसकेपछि पनि चारजनाको ज्यान गएको छ सडक दुर्घटनाको कारणले। दुईजनाको चाहिँ घटनास्थलमा नै मृत्यु भएको छ भने दुईजना उपचारको क्रममा मृत्यु भएछ। अब सडकको सन्दर्भमा कुरा गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अहिले पनि हामीले सडकमा हुने दुर्घटनालाई चाहिँ आङसिरिङ्ग गर्ने दुर्घटनाको रूपमा लिँदैनौँ। कि त दर्जनौँ मान्छे हताहत हुनु पर्यो, घाइते हुनु पर्यो, मृत्यु हुनु पर्यो, अनि मात्रै हामीले ओहो यत्रो ठुलो दुर्घटना भएछ भनेर लिन्छौँ। होइन भने एकजना मानिसको मृत्यु भएका घटनाहरूलाई चाहिँ हामीले सामान्य रूपमा लिइरहेको स्थितिहरू छ। तर म यसलाई असामान्य नै मान्छु, किनभने कुनै एउटा व्यक्ति ल म भरे फर्किन्छु है आमा भनेर निस्केको व्यक्ति कहिले पनि नफर्किने गरी त्यहीँबाट टाढिएर जान्छ, होइन, उसको मृत्यु हुन्छ सडकमा दुर्घटनाको कारणले गर्दाखेरि। सो यो घटनालाई पनि हामीले उत्तिकै गम्भीरताका साथ हामीले हेर्नुपर्छ जस्तो लाग्छ। र म सबैलाई, सरोकारवाला निकाय प्लस नागरिक समुदायलाई पनि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सडक भनेको एकदमै जोखिमपूर्ण क्षेत्र हो। यस्तो ठाउँमा हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जीवन गुमाउनेसम्मको अवस्था सृजना हुन्छ। त्यस कारणले एकदमै सचेत भएर हामीले सडकको प्रयोग गरौँ, होइन भने हामी समाचार मात्रै बन्छौँ, होइन, र हाम्रो परिवारले त्यसको पीडा भोग्नुपर्ने स्थिति आउँछ।
सामाजिक सचेतनाको कमीले गर्दा घटना घट्नु सामान्य भए पनि विकृति विसङ्गतिको विचलनले घट्ने घटना गम्भीर हुने भन्दै समयमा विकृति विसङ्गति निस्तेज पार्न समुदाय प्रहरी साझेदारी कार्यक्रमको मर्म अनुसार सँगसँगै जान भक्तपुरवासीलाई प्रधानले आग्रह गरे।
सम्पूर्ण भक्तपुरवासीलाई म के भन्न चाहन्छु भन्दाखेरि अहिले सामाजिक सचेतनाको कमीको कारणले गर्दाखेरि घटनाहरू घटिरहेका छन्। सचेतनाका कमीको कारणले गर्दाखेरि सामान्य घटना घट्नु, त्यसलाई हामीले सुधार गरेर अगाडि बढ्न सकिने अवस्था हुनु भनेको एउटा राम्रै पक्ष हो। त्यसले किनभने हामीलाई परिवर्तनको उसमा पनि लैजान्छ। तर यस्ता विकृति, विसङ्गति र विचलनहरूका कारणले गर्दाखेरि अहिले समाजमा गम्भीर प्रकृतिका अपराधहरू घटेका छन्। सुरुमा सामान्य देख्ने, बाबुआमाले त्यसलाई ढाकछोप गर्ने खालको जुन विषयहरू हुन्छ त्यो बिस्तारै क्रमशः गम्भीर बन्दै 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 गएर कि त आफ्नै ज्यान लिने कि अर्काको ज्यान लिने अवस्थासम्म पुगेको हामीले देखेको छौँ। मेरो 25 वर्षको अनुभवमा के देख्छु भन्दाखेरि हामीले समयमै त्यस्ता विकृति विसङ्गतिहरूलाई रोक्न सकेनौँ भने ठुलो आपराधिक घटनाको रूपमा परिवर्तन भएको पनि देखेको छौँ। त्यस कारणले गर्दाखेरि सानोभन्दा सानो पनि आपराधिक क्रियाकलापमा संलग्न भएका विषयवस्तुहरू छन्, त्यस्ता गतिविधिहरू छन्, त्यस्ता व्यक्तिहरू छन् भने त्यसको बारेमा प्रहरीलाई यहाँहरूले सूचना दिनुहोस्। सूचना मात्रै होइन, हामी त अझ के भनिरहेको छौँ भन्दाखेरि समुदाय प्रहरी साझेदारीको ब्यानरमा हामी यहाँहरूसँगै मिलेर अगाडि बढ्न तयार छौँ। सँगै मिलेर अगाडि बढ्ने भनेको हाम्रो साथ छ, हाम्रो सहयोग छ, हाम्रो सहकार्य पनि छ र हामी साझेदारीको यो ब्यानर अन्तर्गत रहेर हामी एकैसाथ एउटै मञ्चमा बसेर पनि हामी काम गर्न तयार छौँ। यहाँहरूसँग जुन सूचना छ, यहाँहरूसँग जुन अनुभव छ, यहाँहरूले जे कुराहरू देखिरहनु भएको छ त्यो सबै कुरा यदि हामीले मिलेर समाधानको बाटो खोज्ने हो भने अवश्य पनि हामीले हाम्रो समाजलाई अझ योभन्दा पनि सुसंस्कृत, सभ्य र सुरक्षित बनाउन सक्छौँ।
समाजलाई अपराध रहित सुन्दर शान्त बनाउने काम प्रहरीको मात्रै होइन, समाजमा रहेका हरेक नागरिकको कर्तव्य पनि हो।